तेरो बाउको काट्टो।
तँ जस्तो कंगाली मोराकी जोइ भएर बस्नु त थो डुबेर मर्नु साथी।
Oh, hello guys, welcome back to my channel and it's me Asu Writes र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर, जसको नाम हो परालको आगो। यस मुभीमा सौगात मल्ल, सुहना थापा, प्रकाश सपुत जस्ता एक्टरहरू रहेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई अझै पनि लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस् है त। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
साखलले हुम ठानेर राजाका रथयानमा जो चढ्दछ नहतपताई टिक्दछ त्यही दरबारमा।
अब त मजाले माया गर्न पाइन्छ।
गरे गरे हो, यो घर नसजाए त छुन पनि दिन्न।
सकेसम्म हितैषी
यो मुभीको नाम चाहिँ परालको आगो छ। मलाई चाहिँ यो ट्रेलरमा चाहिँ अलिकति इमोसनल भाइब्स आउँछ कि जस्तो लाग्छ, किनभने नेपालीमा एउटा भनाइ छ, बुढाबुढीको झगडा परालको आगो भन्छन्। त्यही कारणले गर्दा परालको आगो भइसकेपछि यसमा झगडाको कन्फ्लिक्टको कुराहरू पनि हुन्छ कि भन्ने चाहिँ लागेको छ। बाँकी कुरा चाहिँ अब ट्रेलर हेरेपछि थाहा हुन्छ है।
र प्रिय लाग्ने कुरा गर, नसके प्रीत छाडेर बोल तितै पनि।
ए जुठे, बाहुनले जसरी श्लोक पढ्छस् त।
पहिला त हामी पनि बाहुनै थियौँ नि हौ बडाबा। खै कुन चाहिँ बाजे बराजुले मोती बिगार्नाले दमाई भयो नि।
यसमा चाहिँ के भन्न खोजेको छ भन्दा पहिला पनि हामी बाहुन नै थियौँ, तर बाजे बराजुले मती बिगारेको भन्नुको मतलब आफ्नो हजुरबाको पालामा चाहिँ लोवर कास्टसँग बिहे गरेको कारणले गर्दाखेरि चाहिँ आफ्नो जात चाहिँ तल झरेको भन्न खोज्या हो है।
अभावैमा पिठो खाम्ला पुग्यो भने मिठो खाम्ला।
बिहान बिहान धेरै मुख नचलाए, चखुरुको चिया बना।
हो ल,
त्यही छ, पकाउने खाने।
हो, मैले अघि सुरुमा भनेको थिएँ नि, बुढाबुढीको झगडा परालको आगो भने जस्तो। अब यहाँ बुढा र बुढीको झगडा परिरहेछ, त्यसले गर्दाखेरि चाहिँ कस्तो रूप लिन्छ भन्ने कुरा देखाउन खोज्या होला है।
रिसले आफैलाई खान्छ, अहङ्कारले अङ्गार बनाउँछ।
बनाए मलाई बनाउँछ, तँलाई बनाउँछ।
ओ
सोमत त भयो क्या आइमाई।
सोमत त तिम्रो खुब छ नि, अर्काको माइतीले जे मन लाग्यो त्यही भन्ने।
तेरो बाउको काट्टो।
एउटा शब्द छ तेरो बाउको काट्टो। एकचोटि यो शब्द फेरि सुन्नुहोस् अनि म यसको बारेमा एक्सप्लेन गर्छु।
अर्काको माइतीले जे मन लाग्यो त्यही भन्ने।
तेरो बाउको काट्टो।
ल सुन्नुहोस् है, कुनै पनि मान्छेले गाली गर्दाखेरि तेरो बाउको काट्टो खा, काट्टो खान आइज भन्छ क्या। काट्टो भन्नुको मिनिङ चाहिँ के हो भन्दा कुनै पनि व्यक्ति मरिसकेपछि चाहिँ उसको 13 दिनमा उसको बरखी बारेर त्यो सेतो लुगा लाइन्छ नि, त्यो बेलामा भोज खुवाउनेलाई चाहिँ हामी काट्टो खाने भनेर भन्छौँ नेपाली भाषामा। तर मान्छेले चाहिँ सराप्दाखेरि चाहिँ यो भाषा प्रयोग गर्छन् क्या। वैशाख 11 भोलि
घर परिवारको झगडामा सबै आगो भयो भने घर खरानी हुन्छ।
यो वैशाख 11मा रहेछ, मैले यो वैशाख 10मा रेकर्डिङ गर्दैछु। भनिसकेपछि यो भिडियो मैले आजै अपलोड गर्नुपर्ने भयो है त।
बाउले एक मुठी दुध खाइरहेको भैँसी समेत कसरी खोसेर ल्याउन सक्या होला?
होइन, मेरो बाउको घरबाट नल्याए तेरो बाउको घरबाट ल्याउनु।
कमाएर पो ल्याउनु पर्छ, अझै माइतीलाई पोल्ने नामर्द। तँ जस्तो कंगाली मोराकी जोइ भएर बस्नु त थो डुबेर मर्नु साथी।
ओ
त्यस्तो देख्दा त नि बुढा बरु गरिब भए पनि
यो एउटा कुनै कथाबाट ल्याएर रहेछ है, गुरुप्रसाद मैनालीको परालको आगो कथाबाट प्रेरित। भनेपछि यो नेपाली किताबमा पनि पढ्नुपर्छ होला सायद।
त्यस्तो देख्दा त नि बुढा बरु गरिब भए पनि हाम्रै जिन्दगी आनन्द लाग्छ है मलाई त।
धन बोकेर हिँड्या मान्छेलाई गरिब भन्छेस्?
खै देखाउ देखाउ, कहाँ बोकेछौ धन?
तै त होस् नि मेरो धन।
ओ
तँभन्दा ठुलो धन अरू मलाई के चाहियो र भन् त?
भाउजू गौथलीलाई देख्यौ भनेको?
स्वास्नी मान्छेलाई लोग्नेका घरबाट निकालेपछि मर्ने र माइती जाने बाहेक के उपाय हुन्छ?
बिहे भइसकेकी छोरीलाई अब जीवनभर भव्य रूपमा माइतीमै राख।
छोरीले बिहे गरेर पठाएपछि पराई हुन्छ भन्ने सोध्छौ होला होइन तिमीहरूले?
ओहो ओहो ओहो
तर यो ज्यानमा रगत त तिम्रै बग्छ नि। यो मेरो जन्मघर हो, जति दिन मन लाग्यो त्यति दिन बस्छु।
जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरूको निवास हुन्छ, र जहाँ नारीहरूको पूजा र सम्मान हुँदैन त्यहाँ गरिएका असल कर्म पनि निष्फल भएर जान्छन्।
ओहो
नमर्दा साला।
ओ
ओ छोटे दाइ, आखिर मेरो गल्ती के छ भन त?
सम्बन्धका धागाहरूलाई चुडिन नदेऊ, यो चुडियो भने जिन्दगी व्यर्थ छ। कुरा भने समयमै बुझेको राम्रो हो भाइ, नत्र त्यो बुझाइको कुनै अर्थ रहन्न।
एकदम इमोसनल छ है।
बिहे गरेपछि यस्तो माया पनि बोक्नु पर्दो रहेछ गौरी।
मेरो पनि बिहे भएपछि यस्तै घाउ हुन्छ हौ फुपू।
ओहो
तिमी नमर है फुपू, मर्यो भने तिमी पनि कहिले फर्केर आउँदिनौ।
म मर्दिनँ गौरी, मर्दिनँ।
ओके, नेपालीमा एउटा भनाइ छ, बुढाबुढीको झगडा परालको आगो भने झैँ यो मुभीमा पनि एउटा सानो बुढाबुढीको झगडाले गर्दाखेरि कत्रो ठुलो रूप लिन सक्छ भन्ने कुरा देखाउन खोजेको छ। यो मुभीमा इमोसनलको पार्ट पनि त्यत्तिकै छ, यसमा कथा पनि राम्रै होला जस्तो लाग्छ। बाँकी कुरा त हामीले हलमै रिलिज भइसकेपछि मात्रै थाहा पाउँछौँ। यो मुभी चाहिँ वैशाख 11 गते नेपाली सिनेमा घरमा लाग्दैछ। यदि तपाईँहरू नेपाली मुभीलाई माया गर्नुहुन्छ भने प्लिज वैशाख 11 गते चाहिँ हलमा गएर यो मुभी हेरिदिनु होला। यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई यो मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके, म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि आउनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।